अखंड परम धाम की जय। कहे श्री इंद्रावती वचन पियू के, जिन दिखाया धाम वतन जी। अब कोटक छल जो करे माया, तो भी न छूटे धनी के चरण जी, तो भी न छूटे धनी के चरण जी। प्रकरण 4। ना कछु मन में ना कछु चित्त, ना कछु मेरे हृदय एति मत। एक वचन सीधा कया न जाए, ए तो आयो जैसे पूर दरिया, ए तो आयो जैसे पूर दरिया। बोलो श्री राम के धनी की जय। आत्मा को आधार, प्राण को प्रियतम, धाम को धनी, सतघन चितघन आनंदघन, अखिल जगत का नायक, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री युगल स्वरूप श्याम श्यामको चरण कमलमा प्रणाम गर्दै रात्रिकालीन समयको ब्रह्मवाणी चर्चामा उपस्थित भएर ब्रह्मवाणीको मनन चिन्तन निधिध्यासन गर्दै आउनुहुने धामस्थ बराभागी श्रद्धा सुमन भक्ति मगन प्राणदार प्यारे भक्तवृन्द सुन्दर साथजी, हजुरहरू सबैको कोमल चरण कमलमा सभक्ति प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रेम प्रणाम। प्यारे सुन्दर साथजी, हामी प्रकाश हिन्दुस्तानी ग्रन्थको प्रकरण 3 पूर्ण गरेर हामी प्रकरण 4 मा प्रवेश गर्न लाग्दैछौँ र महामती श्री प्राणनाथजी महाराजले हामीलाई बताइराख्नु भएको छ कि यो दिव्य वाणी जो छ, यो वाणी चाहिँ भन्नेवाला स्वयं म होइन, स्वयं धाम धनीले नै भन्नुहुँदैछ भन्ने यही प्रसङ्गलाई अगाडि बढाउनु हुँदैछ। र यो वाणी अवतरणको यो लीला जो छ धनीले गर्नुभयो, यो लीलाको प्रकाश गर्नुभएको छ। शीर्षकै के छ? लीलाको प्रकाश होना आत्माको प्रकाश उपज्यो भनेर यसको शीर्षक राखिएको छ प्रकरणको। लीलाको प्रकाश भनेको कुन लीला त भन्दा वाणी अवतरण जो लीला भयो, यो लीला चाहिँ कसरी भयो भन्ने यो विषयमा प्रकाश पार्नु भएको छ सम्पूर्ण सुन्दर साथजीहरूलाई। किनकि सम्पूर्ण आत्माहरूले प्राणनाथजी महाराजलाई केवल एक मन्त्रीको छोरा मेहराज ठाकुर गुरु भाइ भन्ने भावनामा लिएको छन्। तर जब सद्गुरु महाराज अन्तर्ध्यान हुनुभयो त्यसपछि त झन् पूर्ण रूपमा सद्गुरु महाराज हृदयमा आएर बस्नुभएको छ। सद्गुरु महाराजको हृदयमा को हुनुहुन्छ? श्यामा महारानी हुनुहुन्छ, श्यामजीको आवेश छ। अनि सद्गुरुको हृदयमा स्वयं राज्य महाराज पनि विराजमान हुनुहुन्छ। दर्शन दिएर धनी स्वयं सद्गुरुको हृदयमा बस्नुभएको छ। र यी स्वरूपै कहाँ आउनुभएको छ? महामती प्राणनाथजी महाराजको हृदयमा आउनुभएको छ। त्यसै कारणले प्राणनाथजी महाराजलाई पूर्ण स्वरूप भनेर पनि भनिन्छ। त प्राणनाथजी महाराज सुन्दर साथजीहरूलाई यो वाणी दिव्य वाणी अवतरण भइरहेको छ, तर उहाँहरूले यो नसोच्नुहोस् कि यो मेहराजले दिएको, कुनै मनबाट उसले चिन्तन गरेर लेखेको होला भन्ने यो नसोच्नुहोस्, किनकि यो वाणीको विषयमा मलाई केही पनि थाहा छैन। यो वाणी त स्वयं धामधनीले दिनुभएको। कुनै पनि कुरा हामीले रचना गर्छौँ भने पहिला हाम्रो मन बुद्धिमा हुनु पर्यो, अनि मात्र हामीले रचना गर्न सक्छौँ। तर इन्द्रावती आत्मा यो वाणीको चौपाई अवतरणको सन्दर्भमा के भन्नुहुन्छ त, यो कसरी अवतरण भयो भन्ने प्रसङ्गमा यहाँ भन्नुहुन्छ, ना कछु मन में ना कछु चित्त, ना कछु मेरे हृदय यति मत। अब यो पुरा प्रकरणमा हामीले हेर्दा तारतम वाणी कस्तो वाणी हो, हैन, कसले दिनुभएको हो, बोल्नेवाला स्वरूप को हुनुहुन्छ, कसरी अवतरण भयो भन्ने यावत विषयमा जो शङ्का थियो त्यो शङ्कालाई चाहिँ निवारण गर्नुभएको छ। मैले पुनः एकचोटि दोहोऱ्याउन चाहे, यो पुरा प्रकरणमा यो वाणी कसले दिनुभएको हो, यो वाणी कस्तो वाणी हो, कसरी अवतरण भयो भन्ने विषयमा यहाँ यो शङ्काहरूलाई समाधान गर्नुभएको छ यो प्रकरणमा। र पहिलो नम्बरको चौपाई नै याद गर्नुपर्ने चौपाई छ।
र यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ ना कछु मनमे, ना कछु भनेको न केही, न केही, मनमे मनमा थियो। यो वाणी अवतरण भएको समयलाई हामीले हेर्दा यो वाणी कहाँ अवतरण भयो त भन्दा हप्सामा अवतरण भएको छ। र यो चौपाई अवतरणको सन्दर्भमा मनमा केही पनि थिएन। अब वाणी अवतरण हुन्छ भन्ने विषयमा केही पनि ज्ञात थिएन। भले प्राणनाथजी महाराज अथवा मेहराज ठाकुर भौतिक ज्ञानमा निपुण हुनुहुन्छ, हैन, किनकि उहाँले किरन्तन ग्रन्थमा पनि एक ठाउँमा भन्नुभएको छ, चारजना बसेर त्यहाँ कुनै विषयमा छलफल गर्दैछन् भने प्राणनाथजी महाराजलाई सोध्ने गर्थे, यो विषयमा हामी कसरी अगाडि बढौँ, के गरौँ भनेर। किन भन्दा उहाँको बुद्धिमत्ता सबैलाई निर्देशन गर्नेवाला र समाज सेवा सार्थकको लागि थियो, उहाँ ज्ञानी विद्वान हुनुहुन्थ्यो। यसको अर्थमा हुमा हुती चतुराई त्यारे पाँचमा पुछवती भनेर भन्नुभएको छ। है, ममा यति चतुराई ज्ञान थियो कि पाँचजना कोही बसेको बेला पनि त्यहाँनिर पहिला मलाई सोध्ने गर्थे भनेर भन्नुभएको छ। र राजनीतिकमा होस् चाहे भौतिक ज्ञानमा होस्, उहाँमा कुनै प्रकारको शङ्का थिएन। तर यो वाणी अवतरणको सन्दर्भमा भन्नुहुन्छ कि मलाई पहिलेबाट मनले परिकल्पना पनि गरेको थिएन कि यो वाणी दिव्य वाणी अवतरण हुन्छ भनेर। मनले कुनै पनि परिकल्पना गरेको छैन। ना कछु चित्त, न कुनै चित्तमा नै थियो। कुनै कुरा हामीले रचना गर्नको लागि त मन चित्त अन्तस्करणमा हुनु पर्यो अनि बुद्धि लगाउनु पर्यो, अनि हामीले त्यसलाई कोर्न सकिन्छ। तर यो वाणीको सन्दर्भमा भन्नुहुन्छ मेरो मनमा पनि थिएन, चित्तमा पनि थिएन। ना कछु मेरे हृदय यति मत, ना कछु न केही मेरो हृदयमा, यति मत भनेको यति बुद्धि थियो कि जसमा कि म बोल्न सकौँ। यानि कि अन्तस्करणमा पनि वाणी अवतरणको सन्दर्भमा कुनै प्रकारको या वाणीमा जति अवतरण भयो त्यो मेरो अन्तस्करणमा थिएन, न मनमा थियो, न चित्तमा थियो, न बुद्धिमा थियो, न हृदयमा थियो, मेरो अन्तस्करणमै थिएन। स्वयंलाई यहाँ भन्नुहुन्छ एक वचन सिधा कैया न जाए। एक वचन, एक वचन पनि सिधा भनेको सिम्पल, साधारण, साधारण एक शब्द पनि सुन्दर साथहरूको बीचमा कहियो नजाए भन्न सक्दिन थिए। तर यो वाणीको विषयमा त एक वचन पनि मैले भन्न सक्दिन थिएँ। एतो आयो, एतो यो त आयो आयो, जैसे जसो जसरी, पुर दरिया, पुर भनेको लेहेर छाल, दरिया भनेको समुद्रमा। म यो वाणीको वचनमा एक शब्द पनि आएको वाणीको विषयमा एक शब्द भन्ने ज्ञान पनि ममा थिएन, म खाली थिएँ, भित्र मेरोमा केही थिएन। तर यो चौपाई कसरी अवतरण हुँदैछ, जस्तो प्रकारले समुद्रमा छाल आउँदछ, समुद्रमा छाल कति आउँछ भन्ने थाहा हुँदैन, एक पछि एक आएको आई आएको आई हुन्छ। र समुद्रले चाहेर छाल आउँदैन, समुद्रको इच्छाले गर्दा छाल आउँदैन, समुद्रको गर्भमा हुने परिवर्तनले गर्दा छाल आउँछ। भित्र कुनै प्रकारको समुद्रको भित्र कुनै प्रकारको हलचल भयो, केही भयो भने माथि छाल आउने गर्छ। या त भनिन्छ चन्द्रमाको कारणले गर्दा छाल आउँछ, औँसी पूर्णिमा ज्यादा समुद्रमा छाल आउँछ, चञ्चल हुने गर्छ समुद्र भनेर भनिन्छ। वाणी पनि अनन्त अनन्त असीम लेहेरहरू समुद्रमा आएको जसरी इन्द्रावतीको मुखारवृन्दबाट अवतरण भयो। रोक्दा पनि रोकिएको छैन, तर यसको स्रोत चाहिँ कहाँ हो त, कसरी आयो यो वाणी, कहाँबाट आयो भन्दा यो त मेरो मन चित्त बुद्धि हृदय अन्तस्करणमा पनि थिएन भन्न खोज्नु भएको परमात्माले नै भित्र बसेर यो वाणी मबाट बोलाइराख्नु भएको छ। 2 नम्बरको चौपाई।
श्री सुन्दरबाई धनी धाम दुलहिन इन्द्रावती पर दया पूर्ण, हृदय बैठे कहे वचन एह, कारण साथ किए स्नेह। भन्नुहुन्छ श्री सुन्दरबाई धनी धाम दुलहिन, श्री सुन्दरबाई सखी, सुन्दरबाई सखीको साथमा को हुनुहुन्छ? धाम धनी दुलहिन, धाम धनीको दुलहिन श्याम महारानी हुनुहुन्छ। सुन्दरबाई सखी जसको हृदय अन्तस्करणमा धाम धनीको दुलहिन श्याम महारानी बस्नु भएको छ र सद्गुरु बनेर यो संसारमा प्रकट हुनुभएको छ सुन्दरबाई सखी। अनि इन्द्रावतीमाथि पुरा दया गर्नुभयो। इन्द्रावती पर, इन्द्रावतीमाथि दया, दया पूर्ण भनेको पूर्ण दया गर्नुभयो। हृदय बैठे कहे वचन एह, हृदयमा बैठे बसेर कहे भन्नु हुँदैछ, वचन एह भनेको वचन वाणी, एह भनेको यो वाणीको वचन हृदयमा बसेर भन्नु हुँदैछ। कसको लागि? कारण साथ के स्नेह, कारण लागि, साथ सुन्दर साथको लागि, सुन्दर साथको लागि यसरी हृदयमा बसेर भन्नुहुँदैछ। के स्नेह गर्नुभयो, स्नेह प्रेम, प्रेम गर्नुभयो सुन्दर साथजीलाई र प्रेमको वशीभूतमा परेर इन्द्रावतीको हृदय अन्तस्करणमा बसेर स्वयं धाम धनी दुलहिन श्यामजीको रचनाबाट वाणी अवतरण भएको र यो वाणी वर्णन गरिराख्नु भएको छ। अब मुख त इन्द्रावतीको हो, तर बोल्नेवाला स्वरूप को हुनुहुन्छ भन्दा धामधनी नै हुनुहुन्छ। राज्य महाराजले बोल्नु भएको छ। कसरी भन्दा सुन्दरबाई सखीसँग परमधामबाट साथसाथै श्यामजी आउनुभयो र तेस्रो दर्शनपछि स्वयं धामधनीले तुम्हारे अंदर आकार में आएकै बैठे हम भनेर स्वयं धामधनी नै हृदयमा बस्नुभएको छ र उहाँ स्वरूप नै इन्द्रावतीको हृदयमा विराजमान हुनुहुन्छ। सद्गुरु महाराजले 1712मा पञ्चभौतिक शरीरलाई त्यागेर कुन धाममा जानुभएको छ? इन्द्रावतीको हृदयमा। त इन्द्रावतीको हृदयमा हामीले हेर्ने हो भने त्यहाँ राज्य पनि हुनुहुन्छ, श्यामजी पनि हुनुहुन्छ, सुन्दरबाई सखी पनि हुनुहुन्छ। र त्यसै कारणले गर्दा धामधनी नै हृदयमा बसेर मेरो मुखारवृन्दबाट बोलाइराख्नु भएको छ। किन यस्तो गर्नुभयो त भन्दा सुन्दर साथको लागि उहाँले अत्यन्त अत्यन्त प्रेम गर्नुभयो। त्यो कारणले गर्दा यो प्रेमसँग उहाँले यो कार्य गर्नुभयो वाणी अवतरणको। तेस्रो नम्बर चौपाई, वचन एक कहते इन पर हम घरो जाए के लेसी खबर, अदृष्ट होए के कहे वचन साथ जी दृढ़ कर लीजो मन। वचन एक कहते इन पर, सद्गुरु महाराज जब सशरीर हुनुहुन्थ्यो नि, सशरीर हुँदै गर्दा वचन एक, एउटा वचन, एक वचन कहते भन्नुहुन्थ्यो इन पर, यानि कि सुन्दर साथहरूको माथि, सुन्दर साथहरूलाई चर्चा गर्दै गर्दा महामती प्राणनाथजी महाराज लगायत सम्पूर्ण आत्माहरू त्यहाँ बसेर श्रवण गर्दै गर्दा सद्गुरु महाराजले बीच बीचमा भन्नुहुँदो रहेछ, हम घरो जाएके लेसी खबर, हम घर जाएके लेसी खबर। हम भनेको म, ब्राकेटमा सद्गुरु महाराज, घरो घरमा, जाएके गएर अथवा घरबाट, लेसी खबर, खबर म लिनेछु तपाईँहरूको विषयमा। भन्नु कहिले हुन्थ्यो? सशरीर हुँदा। जस्तो प्रकारले नि घरमा अब छोरा विदेश जाने बेला भयो, विदेश जाने बेलामा सबैभन्दा घरमा दुखी को हुनुहुन्छ? आमा एकदमै दुखी हुनुहुन्छ। त आमा दुखी भएको बेला आमा रोइराख्नु भएको देखेर छोराले भन्ने गर्छन्, तपाईहरू चिन्ता नलिनुहोस्, किनभने म विदेशमा गएर पनि तपाईहरूलाई फोन गर्दै गर्छु, के छ कसो छ बात त भइहाल्छ नि भन्दै भन्ने गरिन्छ नि। त्यस्तै प्रकारले स्वयं यहाँ पनि सद्गुरु महाराजले भन्नुहुन्छ, हे सखी हो, म घर गएर तपाईहरूको विषयमा खबर लिनेछु भनेर भन्नुहुन्थ्यो। अब इन्द्रावती आत्मा यहाँ डाइरेक्ट भन्नुभएको छैन, मेरो घरमा, मेरो हृदय रूपी घरमा आएर चाहिँ उहाँले यो खबर लिइराख्नु भएको छ, पहिला भन्नुभएको थियो त्यो पूर्ण गर्नुभयो भनेर। किन भन्दा अब भनौँ त सुन्दर साथजीहरूलाई डाइरेक्ट भन्दा अझै नपत्याउने, बुझ्दैनन्, किनभने गुरु भाइ हो भन्ने लिइराख्नु भएको छ। नभनौँ त बुझ्दैनौँ, डाइरेक्ट भनौँ त भन्न सकिँदैन। त यहाँ सङ्केत गरेर भन्नुहुँदैछ, सद्गुरुले जुन घरमा गएर म खबर लिन्छु भन्नुभएको छ त्यो घर चाहिँ मेरो हृदय हो, यहाँ बसेर अहिले खबर लिइराख्नु भएको छ तपाईँहरूको विषयमा भनेर यहाँ भन्न खोज्नु भएको छ। तेस्रो चरण, अदृष्ट होए के कहे वचन। अदृष्ट भनेको दृश्यदेखि भिन्न, पर, अदृश्य भएर कहे वचन, वचन भन्नुहुँदैछ। अदृश्य भएर मेरो हृदयमा बसेर, इन्द्रावती आत्मा भन्नुहुन्छ, मेरो हृदयमा बसेर, अदृश्य रूपमा मेरो हृदयमा बसेर धनीले वचन भनिराख्नु भएको छ। साथजी, हे सुन्दर साथजी, दृढ कर लिजो मन, दृढ गरेर मनलाई दृढ गरेर लिजो, लिनुहोस्, धारण गर्नुहोस्। अब हामीले यहाँ एउटा विचार गर्ने कुरा के आउँछ त भन्दा, जब सद्गुरु महाराजले इन्द्रावती आत्माको दिल दुखाउनु भएको थियो, इन्द्रावती आत्मा दुखी हुनुभएको थियो, किन भन्दा सद्गुरुले मेरो प्रणाम स्वीकार गर्नु भएन, म त निर्दोष थिएँ, मेरो त केही गल्ती थिएन, अरूले बुझेनन् त केही छैन, तर सद्गुरुले पनि मलाई दोषी ठान्नुभयो भन्ने एउटा शङ्का भएर चित्त दुखेको थियो। त्यो कारणले गर्दा जब 1712 सद्गुरु महाराजले आफ्नो सुर्ता धामतर्फ फर्काउनु भयो, तर उहाँको लागि धाम दरवाजा खुलेन। किन भन्दा धाम दरवाजे इन्द्रावती ठाडी करे रोदन, धाम दरवाजामा इन्द्रावती ठाडी करे रोदन, रोइरहेको देख्नुभयो। उहाँको लागि अब दरवाजा खुलेको थिएन। अब इन्द्रावतीलाई बोलाइदेऊ, मेहराजलाई बोलाइदेऊ भन्दै सद्गुरु महाराजले 9 चोटिसम्म खबर पठाउनु भयो, 9 जना सुन्दर साथहरूलाई खबर पठाउनु भयो। त्यो खबर पठाइसकेपछि जब इन्द्रावती आत्मा आउनुभयो, उहाँको हृदयमा भएको सबै शङ्काहरू मेटेर गयो, उहाँ खुसी हुनुभयो, प्रसन्न हुनुभयो। यत्रो वर्षको वियोग पछि सद्गुरुले मलाई आज फेरि पुनः प्रेम दिनुभयो भनेर आनन्दित हुनुभयो, खुसी हुनुभयो। सद्गुरुले आज घर जाऊ तिमी भन्दा पनि खुसी भएर घर जानुभएको थियो। तब त्यही समयमा सद्गुरु महाराज धाम जानुभयो। त कुन धाम जानुभयो त भन्दा इन्द्रावतीको हृदय रूपी धाम नै जानुभएको थियो। यो कुरालाई चाहिँ सुन्दर साथीहरूले विचार गर्नु। सद्गुरु महाराजले अदृश्य भएर मेरो हृदयमा बसेर नै यो बाणी दिनुभएको, म त केवल कालबुध हो, कालबुधमा लाई धनीले यो शोभा दिनुभएको भनेर यहाँ बताउनु खोजिराख्नु भएको छ। 4 नम्बरको चौपाई, आपन करी जो पहले चाल, प्रेम मगन बीते जो हाल, ए सब किए अपने कारण, यही पैडा आपन चलन, यही पैडा आपन चलन। आपन करी जो पहले चाल, सुन्दर साथीहरूलाई भन्छ आपन भनेको हामीले, करी भनेको गरिम, जो भनेको जो, पहले भनेको पहिला ब्रजरासमा, चाल भनेको व्यवहार।
पहिला ब्रजरासमा हुँदा हामीले ज्यू जस्तो व्यवहार गर्यौँ, जुन व्यवहार गर्यौँ, जुन आचरणमा चाल चलनमा हामी रह्यौँ, कस्तो थियो त हाम्रो अवस्था भन्दा प्रेम मगन बिते जो हाल, प्रेम मग्न, प्रेममा मग्न भएर बिते व्यतीत हुन्थ्यो हाम्रो समयहरू। हाम्रो हाल अवस्था कस्तो थियो, ज्यू भनेको जस्तो हाल, हाल भनेको अवस्था, त्यति बेर जस्तो हाम्रो अवस्था थियो कस्तो थियो त भन्दा हाम्रो अवस्था प्रेममा मग्न भएर हाम्रो समय बित्थ्यो। काम करत अति घन पण खिन नव छोड्यो नेह। हाम्रो संसारको कार्य शरीरले गरेको थियो, तर मन चित्त सबै धनीको चिन्तनमा नै डुबिरहेको थियो। र जब राज्यमा राज बालाजी गाई चराउन भनेर जानुहुन्थ्यो, हाम्रो चित्तमा कस्तो हुन्थ्यो भने त्यो वनमा कति काँडाहरू होलान्, काहीँ त्यो काँडाले मेरो धनीको चरणमा घोचेको त छैन भन्ने यो सोचेर पनि हाम्रो चित्तमा व्याकुलता आउँथ्यो। त्यो व्याकुलता आएर हामी रात दिन उहाँको नै चिन्तन गर्नेवाला हामी आत्मा नै थियौँ। त्यो व्रजको अनुभव हामीमा छ, त्यो रासको अनुभव हामीमा छ। त्यसै कारणले जब बेलुकाको समयमा श्री राजी महाराज वनबाट फर्किनुहुन्थ्यो तब हामी उहाँलाई निहार्नको लागि भनेर चौराइमा बाहिर निस्किन्थ्यौँ, कति बेर बालाजी आउनुहुन्छ र दर्शन गरौँ भनेर। दिनभरिको तर्पण प्यास जो थियो यो आँखामा, त्यो आँखालाई तृप्त मिलुन्जेलसम्म धनीको दर्शन गर्ने चाह लिएर हामी चौराइमा उभिरहेको हुन्थ्यौँ। तब श्री कृष्णजी आफ्नो मस्तीको साथमा ग्वाल बालहरूलाई ठेल्दै हिँडिराख्नु भएको छ, एकअर्कालाई धक्का दिइराख्नु भएको छ। श्री कृष्णजीको वरिपरि घेरेर ग्वालाहरू हाँस्दै खेल्दै दुन्दुबी आदि आदिहरू बजाइराख्नु भएको छ। गाईहरू पनि मग्न भएर आनन्दको साथमा श्री कृष्णजीको बंसी चित्त दिएर सुनिरहेको छन्। गाई हिँड्दै गरेको त्यो गर गर गर्दै उसको पाइलाको त्यो आवाज, त्यसमा ग्वालाहरूको त्यो मिठो खिल्का छोडेर हाँसेको त्यो मिठो आवाज, श्री कृष्णजीको त्यो मस्तीपन, यसलाई निहार्नको लागि भनेर हामी दिनभरि तडपेर बसेका हुन्थ्यौँ, प्रतीक्षा गरेर बसेका हुन्थ्यौँ। र हामीले कति बेरसम्म निहारी बस्थ्यौँ त भन्दा जबसम्म श्री कृष्णजी बाछाहरूलाई गोठमा पुर्याएर आफ्नो गृह मन्दिरभित्र प्रवेश गर्नु हुँदैन तबसम्म हामी हेरिबस्थ्यौँ। र आँखा झिम्किँदा पनि हामी विधातालाई गाली गर्थ्यौँ, कस्तो मूर्ख जड रहेछ यो विधाता जसले चाहिँ यो आँखा झिम्किने बनायो। ब्रह्माजीलाई सखीहरूले के भन्नुभएको छ त भन्दा, हे ब्रह्मा, तिमीले यो सृष्टि बनायौ, बहुत राम्रो गर्यौ, यसमा संयोग बनायौ, सबैलाई भेट गरायौ, हामीलाई पनि कृष्णसँग मिलन गरायौ, बहुत सुन्दर कार्य गर्यौ। यो आँखामा दृष्टि बनायो, आहा यसको कार्य त झन् बहुत प्रशंसनीय छ। तर यति सब गर्दा गर्दै पनि तिमीले आँखा झिम्किने बनाएर स्वयंलाई जडमती यानि कि मूर्ख साबित गर्यौ। यो त यस्तै भयो, खीर बनायो बढियासँग दुध ल्याएर चामल हाल्यो, सक्खर आदि आदि मसलाहरू त्यहाँ खीरको मसला हालेर खीर बनायो अनि अन्तिममा त्यसमा निम्बु निचोरिदिएको जस्तो भयो भनेर गोपिनीहरूले सखीहरूले गाली गर्ने गर्थे। त्यो आचरण जो छ त्यो आचरणमा हामी रहन्थ्यौँ, त्यो हाम्रो कार्य व्यवहार हाम्रो रहन्थ्यो। रात दिन प्रेममा मग्न भएर बस्थ्यौँ। ए सब किया अपन ए कारण। अब यो तेस्रो चरणलाई म दुई प्रकारले अर्थ गर्छु है, हजुरहरूले दुवै प्रकारले लिनु। ए सब यो सब किया गर्नुभयो, अपने कारण भनेको हाम्रो लागि। के सब त भन्दा व्रजमा रासमा जुन लीला गर्नुभयो त्यो हाम्रो लागि गर्नुभयो एक अर्थमा है। त अर्को दोस्रो चाहिँ ब्रजको रासको जो लीला छ, यो लीलाको विस्तार यो जागनीको ब्रह्माण्डमा कसले गर्नुभयो त? सद्गुरु महाराजले। पुनः त्यो लीलाको उजागर किन गर्नुभयो? हाम्रो लागि गर्नुभयो। एक त व्रजरासमा लीला गर्नुभयो हाम्रो लागि एक अर्थ, अर्को यो जागनीको ब्रह्माण्डमा व्रजरासको लीलालाई प्रकट गर्नुभयो। रास ग्रन्थको सायद 4 प्रकरणमा प्रेम सेवा वाले प्रगट किदा व्रजतनी आवार। प्रेम सेवा, प्रेम सेवा कसले प्रकट गर्नुभयो? वाले। वाले भनेको सद्गुरुलाई, सद्गुरु प्रियतमले प्रकट किदा, प्रकट गर्नुभयो। आवार भनेको यो जागनीको समयमा, यो जागनीको ब्रह्माण्डमा। र यो लीलालाई स्वयं सद्गुरुले प्रकट गर्नुभएको छ हामी सुन्दर साथको लागि। अब हामीले के गर्ने त भन्दा यही पैडा आप अपना चलन, यही पैडा भनेको यही पैडा भनेको मार्गमा, अपना भनेको हामीले, चलन भनेको चल्नु छ। अब अनुसरण गर्नु छ, हामीले चल्नु पर्दछ। त्यो कारणले गर्दा यहाँ स्वयं महामती प्राणनाथजी महाराज भन्नुहुन्छ त्यो दिव्य लीलालाई हाम्रो लागि भनेर धामधनीले यो जागनीको ब्रह्माण्डमा पुनः अनुसरण गराउनु हुँदैछ। चेहन चरित्र चातुरी ब्रजरास की लै अनुभव अचलु अङ्ग में आई चरी धाम की सही भन्नुभएको छ। चेहन चरित्र चातुरी ब्रजरास की लै, हामीले त्यहाँको चेहन चिन्हहरूलाई, हाम्रो जुन चतुराई थियो, जुन चरित्र थियो, त्यसलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ भनेर बालाजीले सद्गुरुले प्रकट गर्नुभएको छ। र अब हामीले यही मार्गमा चल्नुपर्छ। सबैभन्दा छिटो पुगिने मार्ग भनेको के हो त भन्दा यही मार्ग हो। जस्तो प्रकारले नि हामी पनि अब झापाबाट काठमाडौँ जानु पर्यो भने गाडीमा जाँदा हामीलाई कति 18 घन्टा लाग्छ होला सायद है। तर हामी फ्लाइटमा गयौँ भने 45 मिनट छिटो पुगिन्छ नि त। किन भन्दा सबैभन्दा छिटो पुगिने मार्ग भनेको हवाई मार्ग हो है। र यो प्रेमको मार्ग भनेको के हो त भन्दा हवाई मार्ग हो। महामती प्राणनाथजी महाराजले वाणीमा उड्नुपर्छ भनेर पनि भन्नुभएको छ, उडान भर्नुपर्छ भन्नुभएको छ। कसरी भन्दा बिजुली कि न्याद, बिजुली झलक्क चम्किँदा त्यसको प्रकाश कसरी आउँछ झट्टै, त्यो स्पिडमा हामी चाहिँ उड्नुपर्छ भनेर भन्नुभएको छ हैन। र यो प्रेमको मार्ग भनेको चाहिँ सबैभन्दा छिटो परमात्मालाई प्राप्त गर्ने मार्ग भनेको प्रेमको मार्ग हो। त्यसैले भनिन्छ पन्थ होवे कोट कलप प्रेम पहुँचाए मिने पलक। मार्ग करोडौँ करोडौँ कल्प लाग्नेवाला मार्ग छ भने पनि प्रेमले चाहिँ एक पलकमा नै एक झिमिक गरुन्जेलमा हामीलाई पुर्याइदिन्छ। भनेपछि प्रेमको मार्ग भनेको त्यति सजिलो छैन। प्रेमको मार्ग अथवा प्रेमलाई शास्त्रमा भक्ति रति भन्ने शब्द पनि प्रयोग गरिएको छ। भक्ति गर्नु भनेर प्रेमको है, प्रेम भक्ति। र एउटा हुन्छ पूजा, एउटा हुन्छ भक्ति हैन। पूजामा के हुन्छ भन्दा पूजा गर्दा हामीले कुनै मन्त्र उच्चारण गल्ती भयो भने पनि त्यो पूजा पूर्ण हुँदैन, त्यसको फल हामीलाई प्राप्त हुँदैन। तर यदि भक्ति हृदयमा छ भने, परमात्माप्रतिको प्रेम हाम्रो हृदयमा छ भने, हामीले कुनै प्रकारको भुलचुक गरेको छौँ भने पनि परमात्माले माफी दिनुहुन्छ। त्यसमा गल्ती भयो भने पनि परमात्माले स्वीकार्नुहुन्छ। जस्तो प्रकारले ठुलो भएको 10मा पढ्ने छोराले एउटा आमालाई चिठी लेखेछन्, आमा बाबालाई, अनि अर्को 2 क्लासमा पढ्ने छोराले पनि चिठी लेखेछन् है। छोराले लेखेको चिठीमा, 10 क्लासमा पढ्ने छोराले लेखेको चिठीमा पनि मिस्टेक भेट्नु भएछ, दुई चारवटा शब्दको स्पेलिङ। पिताजीले यो शब्द गलत भयो भनेर उसलाई कराउनु भयो। तर 2 वर्षको छोराले लेखेको चिठीमा झन् कति मिस्टेक होला है। त्यो गल्तीलाई देखेर पनि उहाँले के गर्नुहुन्छ, अरे नानीले लेखेछ भनेर खुसी हुनुहुन्छ नि। किन भन्दा त्यो सानो बच्चाको हृदयमा के छ, निस्वार्थ प्रेम भावना मात्रै छ। त्यस्तै भक्तिको मार्ग भनेको भक्तिले के बनाउँछ भन्दा हामीलाई बालक बनाउँछ।
बालक जस्तो निश्चल, निर्मल, पवित्र बनाउँछ। त्यसैले यो प्रेमको मार्गमा भनेको चाहिँ परमात्माले हामीलाई परमात्मा प्राप्त गर्नको लागि हाम्रो लागि सबैभन्दा सहज मार्ग हो प्रेमको मार्ग। यसमा बसेर केही गर्नु पर्दैन, बस परमात्मासँग प्रेम गर्नुपर्छ। त्यसैले सबैभन्दा छिटो पुगिने मार्ग भनेको यो प्रेमको हो। त्यसैले यही मार्गमा हामी अनुसरण गर्नुपर्छ। गोपिनीहरू, सखीहरू व्रजबाट रासमा प्रवेश गर्दा कति छिटो पुग्नु भएको थियो, यो भवसागरलाई कसरी पार गर्नुभएको छ? किन भन्दा हृदयमा प्रेम छ नि त। प्रेम छ भने कुनै पनि बाधा बाधक बन्दैन। हृदयमा तर्पण र प्रेम छ भने ज्ञानको माध्यमद्वारा साधना गर्दा गर्दा ऋषि महर्षिहरूले करोडौँ करोडौँ जन्म जन्मान्तर, युग युगान्तर, कल्पान्त हैन, कल्प कल्पान्तरसम्म उहाँहरूले यम नियम आसनम प्राणायाम प्रत्याहारम ध्यान धारणा समाधि गर्दा गर्दै पनि प्राप्त गर्न नसकेको परमात्मा अथवा पार गर्न नसकेको यो माया भवसागरलाई सखीहरूले कति तुच्छ सम्झेर गौपदवत्स संसार कर गोप निकसी सखीहरू निस्किनु भयो। किन भन्दा यो प्रेमको बल हो। त्यसै कारणले गर्दा प्रेम गर्नुपर्छ। त यो मार्गमा हामी पुनः अनुसरण गर्नुपर्छ। घरको कारोबार सबै निभाउने, तर हृदय चाहिँ कसलाई दिने? शरीर संसारलाई दिए तापनि मन, अन्तस्करण, चित्त, हृदय चाहिँ परमात्मालाई दिनुपर्दछ। त्यसैले यहाँ भन्नुहुन्छ यही पैडा अपना चलन, त्यही मार्गमा हामी चल्नुपर्छ, अनुसरण गर्नुपर्छ। त्यो मार्गको हामी अनुभवी आत्माहरू हौँ। त्यो अनुभवलाई याद गर्नुहोस् र पुनः अनुसरण गर्नुहोस् भन्दै 4 नम्बरको चौपाईमा यहाँ भन्नुहुँदैछ। अब आउनुहोस् 5 नम्बरको चौपाई। देखलाया सब प्रकट कर साथ सकल लीजो चित्त धर। देखलाया धनीले यो प्रेमको मार्ग देखलाया देखाउनु भयो, सब सबै प्रकट कर भनेको प्रकट गरेर, सम्पूर्ण यो मार्गलाई जाहेर गरेर अथवा सम्पूर्ण लीलाहरूलाई ब्रजरासमा हामीले गरेको त्यो लीलाहरूलाई यो जागनेको ब्रह्माण्डमा प्रकट गर्नुभयो। त्यो प्रेमको मार्गलाई परादशा प्रेम लक्षण भक्तिको मार्गलाई यहाँ प्रकट गर्नुभयो। साथ सकल सम्पूर्ण सुन्दर साथजीहरू लिज्यू लिनुहोस्, चित्त धर चित्तमा धारण गरेर लिनुहोस्। यसलाई मनमा बुद्धिमा राख्ने होइन, सिधा चित्तमा राख्ने हो। ए जिन करो तुम हल्की वान। ए जिन भनेको यो, ए भनेको यो, यो दिव्य वाणीलाई जिन करो नगर्नुहोस्, ब्राकेटमा नसम्झिनुहोस्। तुम तपाईँहरूले, हल्का, हल्की भनेको हल्का, वान भनेको वचनलाई, यो दिव्य वाणी वचनलाई तपाईँहरूले हल्का नसम्झिनुहोस्, साधारण हो भनेर नसम्झिनुहोस्, सस्तोमा पाइयो भनेर अथवा सित्तैमा पाइयो भनेर साधारण नसम्झिनु भनेर भन्नुहुँदैछ। यो वाणी साधारण होइन। धनी कहावत अपनी जान, धनीले कहावत भनेको भनाइराख्नु भएको छ, अपनी जान आफ्नो सम्बन्धी जान भनेर जानेर, आफ्नो सम्बन्धी हो भनेर धनीले चाहिँ यो वाणी बोलिराख्नु भएको छ अथवा बोलाइराख्नु भएको छ, हृदयमा बसेर बोलाइराख्नु भएको छ। यो वाणीलाई चाहिँ सस्तो नसम्झिनुहोस् है सुन्दर साथजी भनेर भन्नुहुन्छ। पछि गएर लक्ष्मीजीको दृष्टान्त राख्नु भएको छ नि, त्यसमा पनि यो वाणी चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने बताउनको लागि नै लक्ष्मीजीको दृष्टान्त भनेर राख्नु भएको छ। लक्ष्मीजीले यति तपस्या गर्दा पनि कसको ध्यान गर्छु भन्ने स्वरूपको विषयमा जान्न नसक्नु भएको, तर हामी स्वयं त तिनै परमात्माको प्रेमी आत्मा हौँ, उहाँसँगै लीला गर्नेवाला आत्मा हौँ। संसारमा दुनियाँवालाहरूले करोडौँ करोडौँ उपाय गर्छन्, कसैले भैरव झाँप खान्छन्, पञ्च अग्नि तापिरहेको हुन्छन्, आफूलाई हिमालमा लगेर गलाइरहेको हुन्छन्, चिसो हिउँमा लगेर शरीरलाई गलाइरहेको हुन्छन्, तल पनि प्राप्त गर्न नसकेको यो भानी हामीले सजिलै दिनुभयो धनीले। किन भन्दा अपनी जान आफ्नो सम्झेर, सम्बन्धी सम्झेर प्रेमले दिनुभयो। त प्यारे सुन्दर साथी, आउनुहोस् अब हामी 5 नम्बरको चौपाईलाई नै आज विराम दिउँ। देखलाया सब प्रगट कर, साथ सकल लीजो चित्त धर। ए जिन करो तुम हल्की बान, धनी कहावत अपनी जान, धनी कहावत अपनी जान। बोलो श्री धाम के धनी की जय।